मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। नयाँ दिल्लीमा यही साताका लागि निर्धारित नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को छैटौं बैठक सरेको छ। नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 को परिमार्जित मस्यौदालाई अन्तिम रूप दिने अपेक्षा गरिएको उक्त बैठकमा भारतीय पक्षको आग्रहमा सारिएको हो। केही प्राविधिक कारणले छैटौं EGP बैठक सरेको छ। अन्नपूर्ण पोस्ट दैनिकले समाचार छापेको छ। हामी भारतीय पक्षसँग बैठकको मितिबारे छलफलमै छौँ, EGP नेपालका संयोजक डाक्टर भेषबहादुर थापाले अन्नपूर्णसँग भने। EPG को बैठक शनिबार र आइतबार नयाँ दिल्लीमा तय भएको थियो। EGPका सदस्य एवं नेपालका लागि पूर्व भारतीय राजदूत जयन्त प्रसादको स्वास्थ्यमा आएको खराबीको कारण देखाउँदै छैटौं बैठक केही समय पर सारिने भारतीय पक्षको अनुरोध आएको EPG नेपालका एक सदस्यले बताए। जयन्त प्रसाद हृदयघातबाट पीडित भएको बताइएको छ। EGP को छैटौं बैठक जनवरी पहिलो या दोस्रो साता आयोजना गर्ने विषयमा भारतीय पक्षसँग छलफल भइरहे पनि टुङ्गो लागि नसकेको EGP Nepal सचिवालयका कार्यकारी निर्देशक यादव खनालले जानकारी दिए। नेपालमा एक महिना अघि सम्पन्न पाँचौं EGP बैठकमा पनि स्वास्थ्यकै कारण देखाउँदै जयन्त प्रसाद अनुपस्थित थिए। चौथो चरणको बैठकसम्म EGPमा भारततर्फका सदस्य जयन्त प्रसादले मैत्री सन्धिलाई परिमार्जित गर्ने विषयमा अन्य सदस्यभन्दा फरक धारणा राखेका थिए। छलफलमा भारतका EPGका केही सदस्य कहिलेकाहीँ स्वतन्त्र धारणासहित पेश हुन्छन् र जयन्त प्रसाद भारतीय संस्थापनको धारणासहित पेश हुन्छन्। उनी उपस्थित नहुने बैठकको खास अर्थ हुँदैन, त्यसकारण पनि बैठक पर सरेको हो, ती सदस्यले भने। नेपालले सन् 1950 को सन्धि तथा मैत्री सन्धिको धारा 2, 5, 6 र 7 संशोधन गर्न चाहेको छ। सन्धिको धारा 5 अनुसार नेपालले भारतबाट वा भारतीय बाटो हुँदै हतियार, युद्ध सम्बन्धी सामग्री या गोला बारुद आफ्नो सुरक्षाका लागि खरिद गर्न सक्छ, तर त्यसरी खरिद गर्दा नेपालले भारतसँग परामर्श गर्नुपर्छ। स्वतन्त्र मुलुक भएकाले नेपालले अन्य मुलुकबाट हतियार र युद्ध सामग्री ल्याउँदा भारतसँग पूर्व अनुमति या सल्लाह आवश्यक नरहेको नेपाली पक्षको भनाइ छ। शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर भएकै बेलादेखि सन्धिको धारा 5 ले सार्वभौमिकता, विदेश नीतिको स्वतन्त्र सञ्चालनमा अङ्कुश लगाएको भन्दै नेपालमा विरोध हुँदै आएको छ।